ल अलि वर सर्नुहोस् है, अलि यता सर्नुहोस्। ल अब हातमा जल ल्याउनुहोस् त, सङ्कल्प गर्नु पर्यो। ओम वास्तु गृह वास्तु पछि हातमा जल ल्याउनु। हरि ओम तस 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 भीमबहादुर सपत्नी कुमारी पुत्र प्रबहादुर सपत्नी कुमारी सुपुत्री भाइतनाहम सकल परिवार सहित ओम कौशिला उचाल कौशिल गोत्र वास्तु पूजन सङ्कल्प अहम करिष्ये। जल छोडिदिनुहोस्। ल अब रातो अक्षताले एउटा लौरो ल्याउनुहोस् त बाबु, एउटा सानो सानो लामो नानी ल्याउ त, सानो यसो लौरो ल्याउ त, सानो लौरो। हो यहाँ पूजा गर्ने, यहाँ हो, यहाँ ओम शिखाय नमः भन्ने एक नम्बरमा है।
गुरुबा
हेर चिन
यसो गरौँ न, पुस्तक माला पूजन गरौँ न पहिले।
ए ल ल्याउने,
अब
ल एउटा ल्याउनु त, जौ ल्याउनुहोस् त, जौ फुलहरू, जौहरू फुलहरू, ल्याउनु, जौहरू फुलहरू पुस्तकको यहाँ पूजा गरिदिनुहोस् त।
कति
त्यसपछि हामीले अब
त्यही राख्नु, त्यही त्यही त्यहीमा राख्नु, त्यो पुस्तक पनि माथि राख्नुहोस्। उहाँ गुरुबाले पनि दिनुहुन्छ किताब पुस्तक पूजन गर्नु पऱ्यो, माला पनि दिनुहोस् गुरु।
यो रातो रातैले
जौले फुल्नुहोस्,
ए जौले
जौ तिल मात्रै, अरू केही पनि चाहिँदैन।
लाउनुहोस्, फुल राख्नुहोस्,
जौ तिल फुल राख्न सक्नुहुन्छ, एक दुईवटा फल राख्न सक्नुहुन्छ, अक्षता भेटी राख्नुहोस् भइगयो।
लाउनुहोस्, त्यही नजिकै राखिदिनुहोस् उहाँको। फुल्नुहोस्। यहीँ पुस्तकमा एक उल्टा पैसा राखिदिनुहोस् र त्यहाँबाट पुस्तकको पूजा ल फुल चढाइदिनु भयो, दाहिने हात स्पर्श गर्नुहोस्।
फल फल राख्ने।
दाहिने हातले ओम सरस्वती माता मेरो पुस्तक धारिणी औषध विधान
वीणा पुस्तकधारिणी गदाधरपादहस्ते
पैसा राख यहाँ।
सदा समाधान एकादश
समेत वन्दे तं परमेश्वरी भगवती बुद्धिप्रदा शारदा।
ओम गायत्री माता वेद व्यास। ल ल ल्याउनुहोस्, उताको उतै दिनुहोस्, यताको यता दिनुहोस् किताब।
ओम अक्षमालिकाय नमो नमः। एक मुठा किताबमा एक मुठा पैसा हालेर दिनुहोस् फटाफट।
ल अब ल रातो अक्षर समात्नुहोस्,
होइन, अब यहाँ तिनवटा सिक्का पैसा त कता छ
त्यो त दुना पैसा
सिक्का
रातो अक्षर त छ नि,
हजुर।
हेर्नुहोस् त, त्यहाँ कहाँ छ सिक्का पैसा
हो, त्यही भाँडामुनि त छैन, त्यहीँ देख्थेँ मैले पहिला सिक्का।
ए यहाँ, ए यहाँ रहेछ।
हो,
ल
हो त्यहाँ ल हो यहाँ रातो अक्षर पूजा गर्नुहोस् त नानी।
त्यहीँ राख्दे।
छन् तिनवटा
खै यहाँ म त
नानीले कि मैले?
तपाईँहरूले दुइटै पूजा गर्नुहोस् न अक्षताले है।
तल तल होइन,
ओम शिखाय नमः भनेर यहाँ अक्षता चढाउनुहोस् र यहाँ हो, यहाँ शिखाय नमः
प्रकट आमा
बिचमा टेक्नु न हजुरले।
घोट्नु भन,
हो।
पर्दैन कि त्यहीँबाट छरल त बाँडिदिनु न
ए
है, त्यो कहाँ उहाँ हो।
आमालाई दिनु, घोटेर दिनु भन।
पहिलो अक्षताले पूजा गर्नुहोस् यहाँ, ओम पर्जन्य नमः त्यहीँबाट
मम्मी ओइ सुनमा घोटेर दिनु।
पहेँलो।
सुनमा।
पहेँलो हो यहाँ पूजा गर्नु। पर्जन्य नमो नमः। अर्को पहिलाले फेरि जयन्ते नमः यहाँ 3 नम्बरमा जयन्ते नमः। पहिलोले फेरि ओम कुलिसायुधाय नमः
धेरै नघट्नु, घट्छ फेरि।
थोरै। अर्को ओम सूर्याय नमः भनेर यहाँ पूजा गर्नुहोस्। ओम सूर्याय नमः
महाकाली, महालक्ष्मी, महासरस्वती तिन
रातोले।
रातोले जस्तो छ उसरी पूजा।
जग्गा राखिदेऊ। महाकाली, महालक्ष्मी, महासरस्वती,
ओम सेतो ओम सत्ताय नमः। ल मैले देखाउने बित्तिकै सत्ताय नमः, सेतो सत्ताय नमः भयो।
तिनवटा फुल,
अच्छा
अर्को ओम आकाशाय नमः, कालो तिलले
तिलले हो।
मम्मी तिनटा
आकाशाय नमः,
फुल राता टिकामा फुल दिनुहोस्।
राख्नु।
आकाशाय नमः भयो होइन।
रुक्न, यहाँ भिडियो गरिदिउँ के आइफोन मोबाइल छ।
ओ आकाशाय नमः 7 नम्बर होइन यो।